नमस्ते, आज म तपाईहरुलाई वन ऐन 2076 र लुम्बिनि प्रदेश वन ऐन 2078 को दण्ड जरिवाना, है दण्ड जरिवानालाई चाहिँ एकदमै छोटो समयमा एकदमै सरल तरिकाले कसरी कहिल्यै नबिर्सिने गरेर कण्ठ गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो पनि एकदमै धेरै उपयोगी हुनेछ र मलाई जहाँसम्म लाग्छ तपाईले यो भिडियोलाई कति पनि स्किप नगरेर सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईले लुम्बिनि प्रदेशको वन रक्षकको लोकसेवा तयारी गरेर बसिरहनु भएको साथीहरूको लागि यो बाहेक अन्त कुनै पनि त्यस्तो क्षेत्र रहने छैन प्रश्न सोध्नको लागि बाँकी रहोस्। तपाईले एकदम सरल, एकदम सर्टकट, एकदम सजिलो माध्यमबाट यो दण्ड सजाय सम्बन्धी व्यवस्थाहरू चाहिँ तपाईलाई प्रष्ट हुनुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु। र वन ऐन 2000 लुम्बिनि प्रदेशको वन ऐन 2078 अनि अर्को चाहिँ के सङ्घीय वन ऐन 2076 को दफा 49 र 50 मा के छ त भन्दाखेरि 49 र 50 मा चाहिँ दण्ड र सजाय अथवा चाहिँ कसुर र सजायको व्यवस्था रहेको छ। अब जस्तै तपाईले हेर्नुहोस्, 49 मा कसुर, 50 मा सजायको व्यवस्था रहेको छ। अब तपाईले यसलाई के बुझ्नु पर्यो भने मानौँ तपाईले एउटा कस भन्ने चाहिँ एकदम प्योर रक्सी हुन्छ, यसलाई अन्यथा नमान्नु होला, यो सम्झिनको लागि हो होइन, यसलाई अनर्थ नलागोस्। कस भन्ने रक्सीलाई चाहिँ कति रुपियाँ पर्छ अरे त भन्दाखेरि 49-50 रुपियाँ बोतल पर्छ अरे भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। कस भनेको कसुरको 49मा, सजाय 50मा छ भन्ने कुरा चाहिँ तपाईँले सजिलोसँग सम्झिनलाई लागि हो। यसलाई चाहिँ अन्यथा अनर्थ नलगाउनु होला है त तपाईँहरूले। भने अब के हेर्न पर्यो त अर्को कुरा हेर्नुहोस् त। अब तपाईँले त्यसो हो भने है, त्यसो हो भने अब जस्तै तपाईँले अपराध भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै वन अपराध, वन्य जन्तु जन्य अपराध। अपराध भनेको चाहिँ तपाईँले के बुझ्न पर्यो त भन्दाखेरि कुनै पनि है, कुनै पनि अथवा कुनै प्रचलित ऐन र कानुनले है, कानुनले निषेधित गरेको कार्य गर्नु वा गराउनु नै के हो त अपराध हो। अब जस्तै त्यही कार्य कुनै पनि है, कुनै पनि कार्य, कुन कार्य त भन्दाखेरि प्रचलित ऐन र कानुनले नगर भनेर चाहिँ निषेधित गरेका कार्य गर्नु वा गराउनुलाई के भनिन्छ त भन्दाखेरि वन कसुर भनिन्छ अथवा कसुर भनिन्छ अथवा अपराध भनिन्छ अथवा अवैध क्रियाकलाप भनिन्छ भने हो त्यही क्रियाकलाप चाहिँ वन ऐन 2076 र लुम्बिनि प्रदेश वन ऐन 2078 ले गर्नको लागि निषेधित गरिएका र प्रतिबन्धित गरेका कार्य गर्नु वा गराउनुलाई चाहिँ के भनिन्छ? वनजन्य कसुर भनिन्छ। हो त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले निषेधित गरेका कार्य गर्नु वा गराउनुलाई चाहिँ वन्यजन्तुजन्य अपराध भनिन्छ भन्ने कुरा तपाईँले एकदम सर्टकटमा बुझ्न पर्यो है। अब त्यसो हो भने अब हेर्नुहोस्, अब तपाईँले वन कसुर भनेको के हो त भनेर बुझ्नको लागि तपाईँले एकचोटि यता जान पर्यो। यता कहाँ जान पर्यो त भन्दा हेर्नुहोस्, अब यो सरसर्ती लगाएर यो चाहिँ बाहिरपट्टिको वनको सिमाना हो, यो रातो लागेको वनको सिमाना हो। यसलाई सजिलोसँग छोटकरीमा बुझ्नलाई यहाँभित्र रुखहरू छन्, अनि यहीँभित्र लाथ्राहरू पनि छन्, यहीँभित्र बिरुवाहरू पनि छन्, यहीँभित्र झाडीहरू पनि छ, यहीँभित्र वन्यजन्तु छन्, यहीँभित्र खोला नाला छ, ढुङ्गा गिटी बालुवा छ, यहीँभित्र घर छाप्रोहरू छन्, अनि यहीँभित्र चाहिँ नर्सरीहरू छ है, यहीँभित्र चाहिँ नर्सरी पनि छ, नर्सरीलाई घेरबार गरिएको छ, अनि यहीँ चाहिँ आग लागि भएको जस्तो देखाएको छ। यो चाहिँ वनको सिमाना भइहाल्यो बाहिरको। अब यो एउटा चित्रको माध्यमबाट हामीले वन ऐन 2076 र लुम्बिनि प्रदेशको वन ऐन 2078 मा भएका दण्ड जरिवानाको व्यवस्था हामीले बुझ्न पर्यो। जस्तै अब पहिलो नम्बरमा हामीले के बुझ्न पर्यो त भन्दाखेरि पहिलो नम्बरमा हामीले बुझ्न पर्यो, यदि यो वन सर्लक्कै कसैले अर्को व्यक्तिलाई चाहिँ अथवा कुनै व्यक्तिको नाममा चाहिँ कसैले अवैधानिक रूपमा चाहिँ दर्ता गरायो अथवा गरायो भने चाहिँ कति जरिवाना हुँदो रहेछ? राष्ट्रिय वन क्षेत्र चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ हक भोग दिएमा अथवा दर्ता गराएमा चाहिँ कति हुन्छ त भन्दाखेरि 5 वर्ष कैद है, 50,000 जरिवाना, 50,000 जरिवाना वा दुवै हुँदो रहेछ। के त हेर्नुहोस्, यो वन क्षेत्र कोही कसै व्यक्तिले चाहिँ कुनै व्यक्तिको अर्को व्यक्तिको राष्ट्रिय वन क्षेत्र अर्को व्यक्तिको नाममा चाहिँ कतै केही कानुन विपरीत तरिकाले दर्ता गरायो भने 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हुँदो रहेछ। अब हेर्नुहोस्, अब प्रवेश निषेध है। अब यो वन क्षेत्र कुनै समय सरकारले अथवा डिभिजन वन कार्यालयले अथवा प्रदेश सरकारले विशेष कारणवश अथवा विशेष कठिन परिस्थिति आएर यहाँ प्रवेश निषेध गर्नको लागि तोक्न सक्छ। हो त्यस्तो अवस्थामा यो गेटबाट चाहिँ अनुमति बिना अथवा चाहिँ प्रवेश निषेध गर्नको लागि चाहिँ निषेध तोकिएको बखत चाहिँ कोही व्यक्ति प्रवेश गर्यो भने 1 महिना कैद, 1 महिना कैद, 1000 रुपियाँसम्म जरिवाना वा दुवै। प्रवेश निषेध गरेको समयमा कुनै व्यक्तिले चाहिँ अथवा निषेधित वन क्षेत्र प्रवेश गर्नु निषेध गरेको वन क्षेत्रभित्र चाहिँ प्रवेश गर्यो भने 1 महिनासम्म कैद र 1000 रुपियाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था रहेछ। अब त्यसो हो भने अब अर्को छ हेर्नुहोस्, अब अर्को आयो, यसलाई मैले मेटाइदिएँ। अब अर्को, अब वन क्षेत्र फडानी, हेर्नुहोस् है, वन क्षेत्र फडानी गर्यो। अब कसैले यो भित्र भएको, यो एउटा वन क्षेत्रभित्र भएका यिनी सबै रुखहरू चाहिँ फडानी गरिदियो ल मान, यहाँका रुखहरू सबै फडानी गरिदियो, रुखहरू सबै हटाइदियो, वनमा भएका रुख बिरुवाहरू सब हटाइदियो भने हो त्यस्तो व्यक्तिलाई के गर्ने त भन्दाखेरि हेर्नुहोस्, 5 वर्षसम्म कैद, 1 लाखसम्म जरिवाना, 5 वर्षसम्म कैद, 1 लाखसम्म जरिवाना, अनि वा दुवै है, वा दुवै प्लस त्यस्तो फडानी गर्ने बेलामा त्यो व्यक्तिले त्यो वन क्षेत्रमा विनाश गरेको जति पनि बिगो असुल गर्ने, त्यो फडानी गरेर बनाइएका घर छाप्राहरू अथवा त्यस्ता खालका संरचनाहरूलाई चाहिँ कब्जा गरी के गर्ने त भन्दाखेरि राष्ट्रिय वनमा चाहिँ समावेश गरिनेछ भन्ने कुरा चाहिँ लेखेको छ। के बुझ्न पर्यो त? 5 वर्ष कैद, 1 लाखसम्म जरिवाना वा दुवै, र त्यस्तो समयमा त्यो कुनै व्यक्तिले फडानी गरी बनाएका संरचनाहरू जफत गरी ती संरचनाहरू चाहिँ राष्ट्रिय वन क्षेत्रमा समाहित गर्ने, त्यो वनलाई चाहिँ अतिक्रमण गरेको वनलाई चाहिँ अतिक्रमण हटाएर राष्ट्रिय वनमा चाहिँ समाहित गर्ने र त्यस्तो अवस्थामा रहेका तिनी संरचना जफत गर्ने र अनि अर्को चाहिँ जति बराबरको चाहिँ बिगो, जस्तै त्यो व्यक्तिले चाहिँ यसरी गर्दाखेरि यहाँ जति रुखहरू थियो नि अगाडि, हो यो रुखहरू हटाएको छ, यो सबै रुख जति रुख हटाए त्यो रुखको चाहिँ बिगो निकालेर बिगो समेत के गर्न पर्यो त भन्दाखेरि असुल गर्न पर्ने भन्ने चाहिँ के छ त भन्दाखेरि कानुनी व्यवस्था रहेको छ है। अब अर्को, अब त्यो पछि अर्को जरिवाना रहेको छ, अर्को छ वनमा आगो लगाउने। अब हेर्नुहोस् के गर्यो व्यक्तिले, कुनै व्यक्तिले वनमा आगो लगायो राष्ट्रिय वन क्षेत्रमा आगो लगायो भने 3 वर्ष कैद, 3 वर्ष कैद, 60,000सम्म जरिवाना, हजारसम्म जरिवाना वा दुवै। यसमा पनि के त आगो लगाउँदाखेरि जति वन पैदावार वन्यजन्तु जे नष्ट गर्छ त्यो सबैलाई चाहिँ बिगो मानेर बिगोको चाहिँ बिगोको बराबर चाहिँ जरिवाना, जति बिगो नष्ट गर्छ त्यो बिगोको जरिवाना प्लस 3 वर्ष कैद, 60,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था रहेको छ। अब यो पछाडि अब अर्को के बाँकी रह्यो त? अब हेर्नुहोस्, अब यदि कुनै व्यक्तिले यही निषेधित क्षेत्रभित्र घरपालुवा चौपायाहरू प्रवेश गरायो, यदि घरपालुवा के अरे चौपायाहरू चाहिँ यो वन क्षेत्र चाहिँ चरीचरण गरेर निषेधित गरिएको छ, त्यस्तो समयमा चाहिँ कुनै व्यक्तिले यहाँ घरपालुवा चौपाया अथवा चाहिँ जनावरहरू चाहिँ चरीचरण गरायो भने, यदि भेडा बाख्रा चरीचरण गराएछ भने 50 देखि 500 रुपियाँसम्म है, 500 रुपियाँसम्म तिर्न पर्यो जरिवाना। अनि हात्ती गरायो भने 1000 देखि 5000 सम्म, अनि अन्यको रहेछ भने 100 देखि 1000 सम्म जरिवाना तिर्न पर्यो। 100 देखि 1000 सम्म यो एकदमै महत्त्वपूर्ण छ परीक्षाको दृष्टिकोणले। 50 देखि 500 भेडा बाख्राको लागि, अनि हात्तीको लागि 1000 देखि 5000 सम्म, अनि अन्यको लागि 1000 देखि 100 देखि 1000 सम्म। के हुँदो रहेछ त भन्दाखेरि कसैले चरीचरण गरायो भने त्यो घरपालुवा चौपाया चरीचरण गराए बापत चाहिँ यति जरिवाना तिर्न पर्छ भन्ने व्यवस्था रहेको छ। अब अर्को रह्यो, अब हेर्नुहोस्, अब अर्को रह्यो, यसमा अलिकति धेरै छ, तपाईँले राम्रोसँग बुझेपछि यो सजिलो छ, यसलाई चाहिँ रेन्जमा बनाएर पढ्यो भने बुझिन्छ। जस्तै हेर्नुहोस् है, यसमा अब वन पैदावार हटाउने भन्ने कुरामा के छ त भन्दाखेरि जस्तै वन पैदावार हटाउने, रुख काट्ने, रुख बिरुवा नष्ट गर्ने, पुर्जीको उल्लङ्घन गर्ने, पुर्जी लिएर पनि पुर्जीभन्दा बढी वन पैदावार काट्ने अथवा चाहिँ त्यहाँ चाहिँ पुर्जीको शर्त उल्लङ्घन गर्ने, अनि वन क्षेत्र चाहिँ जस्तै इजाजत लिएर रुख काट्ने बेलामा अन्य रुखलाई चाहिँ क्षति गर्ने, त्यहाँका ढुङ्गा गिटी बालुवाहरू अवैध रूपमा निकाल्ने, अथवा त्यस्तो कसुर जुन कसुर यही हो भनेर यकिन नगरेको त्यस्तो कसुरको क्षति चाहिँ कति हो भन्ने कुरा चाहिँ यकिन नभएको अवस्थामा सुरुमै चाहिँ कुन कसुर मान्ने त? जस्तै एउटा रुख काट्यो भने यति तिराउने भन्न मिलेन, 10वटा रुख काट्यो भने त कसुर गर्ने मान्छेले त कति रुख काट्छ भन्ने कुरा त पहिले थाहा हुँदैन हो। त्यसैले यस्तो अवस्थामा चाहिँ कसुरलाई के गर्छ त भन्दाखेरि हेर्नुहोस् त, जस्तै यसले कसरी राखेको छ, यदि उसले 1000 बराबरको बिगो 1000 रुपियाँको बिगो बराबरको वनको कसुर गर्यो एउटा केस, 1000 देखि 5000 सम्मको गर्यो अर्को केस, 5000 देखि 50,000 सम्म गर्यो अर्को के अरे कसुर भयो, अनि 50,000 देखि 1 लाखसम्म गर्यो एउटा कसुर भयो, अनि 1 लाखदेखि 5 लाखसम्म गर्यो, 5 लाखसम्म गर्यो अर्को कसुर भयो, अनि 5 लाखभन्दा बढी बिगो भएको कसुर गर्यो है। जस्तै हेर्नुहोस्, अब हेर्नुहोस्, सङ्घीय वन ऐन अनुसार 1000 रुपियाँ बराबरको बिगो भएको कसुर कोही व्यक्तिले गर्यो भने मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारी भनेको मतलब चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीको व्यक्तिले अन the spot अथवा त्यही जहाँ भेटाउँछ त्यही 1000 रुपियाँ बराबरको जरिवाना तिराई रसिद काटेर चाहिँ छोडिदिन सक्ने व्यवस्था रहेको छ भने हो त्यही कुरालाई चाहिँ लुम्बिनी प्रदेशले के भनेको छ त भन्दाखेरि 1000 को ठाउँमा 5000 रुपियाँ बराबरको कसुर वन कसुर कसैले गरेको छ भने अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारी भनेको मतलब राजपत्र अनङ्कित प्रथम वा सो सरहभन्दा माथिको कर्मचारीले चाहिँ तत्काल जहाँ भेटिन्छ त्यही ठाउँमा चाहिँ 5000 बराबर जरिवाना गराई छोडिदिन सक्नेछ भन्ने व्यवस्था रहेको छ। अनि त्यो पछि चाहिँ अब अर्को आयो 1000 देखि 5000 को हकमा चाहिँ एक महिना कैद, एक महिना कैद, 5000 देखि 50,000 को हकमा 3 महिना कैद देख्नुहोला तपाईँले, अनि 50,000 देखि 1 लाखसम्मको हकमा 6 महिना कैद, अनि 1 लाखदेखि 5 लाखसम्मको हकमा 1 वर्ष कैद है, 1 वर्ष कैद। अनि अरू सबै के हुने भयो त भन्दा यो कैद भयो भने बिगो बमोजिम जरिवाना, बिगो बमोजिम जरिवाना है। तपाईँले यसलाई बुझ्न चाहिँ सजिलो छ। यदि तपाईँले बुझ्नुहुन्न भने के बुझ्ने भने कुनै व्यक्तिले जस्तै कुनै व्यक्तिले चाहिँ 5000 देखि 50,000 बिचमा पर्ने मूल्य पर्ने चाहिँ वन पैदावारको चाहिँ क्षति गर्यो अथवा कसुर गर्यो भने यसलाई चाहिँ यो बिचमा जरिवाना गराइने भयो भन्न खोजेको यसले। अनि अर्को चाहिँ अब 5 लाख भन्दा बढी भयो भने 2 वर्ष कैद र बिगोको दोब्बर जरिवाना वा दुवै चाहिँ यो सबैमा, वा दुवै चाहिँ माथिका सबै कसुरमा यिनी सबैमा वा दुवै भन्ने कसुर चाहिँ अथवा व्यवस्था चाहिँ लागू हुन्छ। तपाईँले यो कुरालाई बुझ्न पर्यो। अनि अर्को के बुझ्न पर्यो भने हेर्नुहोस्, अब त्यसो हो भने वन सिमाना कृत्य गर्ने र फेर्नेलाई चाहिँ कोही हुन्छ त? वन सिमाना कृत्य गरेर फेर्यो भने 1 वर्षसम्म कैद, 20,000 रुपियाँसम्म जरिवाना, 20,000सम्म जरिवाना वा दुवै। यो त्यति महत्त्वपूर्ण हुँदैन। नर्सरीको हो भने प्रति बिरुवा, नर्सरीको बिरुवा चाहिँ कसैले उखेल्छ, फाल्छ, के अरे त्यस्तो नष्ट गर्छ भने प्रति बिरुवा 500 का दरले जरिवाना तिराउने। अब त्यही कसुर चाहिँ पटक पटक दोहोर्याएर गर्यो भने, त्यही कसुरलाई चाहिँ पटक पटक दोहोर्याएर गर्यो भने 20,000 रुपियाँसम्म जरिवाना, 1 वर्षसम्म कैद वा दुवै हुन्छ भने अर्को नर्सरीको खम्बाहरू अथवा नर्सरीको हेर्नुहोस् है, नर्सरीको खम्बाहरू भत्काउने, तार जाहरू यिनीहरू चाहिँ फाल्ने, नष्ट गर्ने यो काम गर्यो भने चाहिँ त्यसलाई कति जरिवाना हुन्छ त? 6 महिनासम्म कैद हुन्छ, 10,000 रुपियाँसम्म जरिवाना हुन्छ, त्यसले नष्ट गरेको बिगो असुल हुन्छ वा दुवै हुन्छ, वा दुवै। अनि अर्को चाहिँ वन्यजन्तुको शिकार गर्यो भने चाहिँ प्रचलित ऐन कानुन बमोजिम चाहिँ कारवाही हुन्छ भनेको प्रचलित ऐन कानुन बमोजिम भनेको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनसँग सम्बन्धित कुरामा चाहिँ कारवाही हुन्छ। र त्यसै गरी अर्को छ, अब कुनै पनि उद्योगले है, वन पैदावारमा आधारित कुनै पनि उद्योगले इजाजत प्राप्त गरेको वन पैदावार बाहेकको अन्य बढी वन पैदावार राख्यो भने कति हुन्छ त भन्दाखेरि त्यस्तो कसुरमा है, त्यस्तो कसुरमा हुने सजायमा चाहिँ कति थप 2 लाख चाहिँ जरिवाना तिराइन्छ। भनेको मतलब जस्तै तपाईँले कुनै उद्योगले 1000 सिएफटी काठ चाहिँ सङ्कलन इजाजत, ओसार पसार इजाजत गरी चाहिँ छुटपुर्जी बनाएर के अरे त्यो मिलमा राखेको छ, राख्न पर्ने हो। तर उसले के गर्यो त भन्दाखेरि 1000 भन्दा बढी 1200 क्युफिट काठ राखेको छ भने बाँकी 200 क्युफिट काठ चाहिँ साल हो भने सालको 200 क्युफिटलाई के गर्ने त 1250 एक ग्रेडले गुणान गर्ने, अनि 1250 को दरले जति हुन्छ हो त्यो प्लस अनि 2 लाख रुपियाँ चाहिँ थप जरिवाना गर्ने भनेको। यसमा उद्योगले यदि प्रचलित कानुन बमोजिम इजाजत पाएको भन्दा बढी वन पैदावार राख्यो भने त्यस्तो वन पैदावारमा प्रचलित कानुन अनुसार हुने सजायमा प्लस 2 लाख जरिवाना गर्ने भनेको छ है। प्लस 2 लाख जरिवाना तपाईँले नोट बनाएर राम्रोसँग टिप्नुहोला। अनि उपभोक्ता समूहको सदस्य कसैले चाहिँ उपभोक्ता समूहको कोष हिनामिना गर्यो अथवा रकम हिनामिना गर्यो भने 1 वर्षसम्म कैद अनि 20,000सम्म जरिवाना वा दुवै सजाय हुन्छ। कुनै पनि समूहको सदस्यहरूले अथवा चाहिँ त्यसको कार्य समितिमा रहेको व्यक्तिहरूले चाहिँ समूहको कोषको रकम हिनामिना गर्यो भने 1 वर्ष कैद, 20,000सम्म जरिवाना वा दुवै हुने व्यवस्था रहेको छ। अनि अन्य कसुर गर्यो भनेको मतलब चाहिँ माथि उल्लेखित भएका भनेको योभन्दा माथिका जति पनि कसुरको विषयमा छलफल गर्यो त्यो बाहेकको अन्य कसुर छ भने 6 महिनासम्म चाहिँ 6 महिनासम्म कैद, 10,000सम्म जरिवाना, बिगो असुल वा दुवै है। यो बाहेक वन ऐनमा योभन्दा माथि चाहिँ हामीले जति पढ्यौँ 5-7 वटा, त्योभन्दा बाहेकको कुनै छुटपुट कसुर चाहिँ जुन माथि उल्लेखित भएको छ नि त्यस्तो बाहेकको कसुर कसैले गर्यो भने त्यसलाई चाहिँ के गर्ने त 6 महिनासम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना गर्ने वा दुवैको गर्ने र त्यसले चाहिँ क्षति गरेको बिगो चाहिँ असुल गर्ने भन्यो। अब यो हैरानी गर्ने नियतले भनेको मतलब चाहिँ कुनै कर्मचारीले चाहिँ जानी जानी निर्दोष व्यक्तिलाई आफूसँगको व्यक्तिगत रिसिबी अथवा व्यक्तिगत दुश्मनी साध्ने हिसाबले कारबाही गर्यो अथवा पक्राउ गर्यो अथवा कसैले चाहिँ दुःख दियो, टर्चर दियो भने त्यस्तो कर्मचारीलाई चाहिँ 50,000सम्म जरिवाना तिराउने, 50,000सम्म जरिवाना तिराउने है। यसमा चाहिँ कैदको व्यवस्था छैन। कसैले चाहिँ कर्तव्य पालना गर्दाखेरि है, तपाईँले चाहिँ यो के बुझ्नु पर्यो भने कोही व्यक्तिले चाहिँ जस्तै तपाईँले चाहिँ कर्तव्य पालना गर्ने भनेको मतलब चाहिँ तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्दा है, तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि चाहिँ तपाईँलाई कसैले के गर्यो भने बाधा अडचन पुर्यायो भने त्यसलाई चाहिँ 5,000सम्म जरिवाना, 3 महिनासम्म कैद वा दुवै। के गर्नु त तपाईँ चाहिँ मानव कुनै कसुरदारलाई पक्रिन अथवा आफ्नो काम गर्ने बेलामा कसैले हुल हुज्जत गर्यो, तपाईँको काम गर्न प्रतिरोध गर्यो, तपाईँलाई चाहिँ काम गर्न बाधा पुर्यायो भने 5,000सम्म जरिवाना, 3 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ भने। अब अर्को छ भाग्न सहयोग, कोही व्यक्तिले चाहिँ जानी जानी कसुरदारलाई चाहिँ भाग्न सहयोग गर्छ अथवा चाहिँ भगाउन सहयोग गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ कति सजाय हुन्छ त भन्दाखेरि कसुरदारलाई हुने सजाय सरह हुन्छ है। कसुर त भाग्न सहयोग गर्नेलाई कसुरदारलाई हुने सजाय सरह। अब वन ऐन 2076 र लुम्बिनि प्रदेश वन ऐन 2078 अनुसार चाहिँ कोही व्यक्तिले कसुर गर्ने व्यक्तिसँग चाहिँ मतियार भनेको मच्चाउने अथवा मिले मतो गर्यो भने त्यस्तो व्यक्तिलाई के हुन्छ त भन्दाखेरि कसुरदारलाई हुने सजायको आधा सजाय हुने व्यवस्था रहेको छ है। कसुरदारलाई हुने सजायको आधा व्यवस्था हुने व्यवस्था रहेको छ भने उद्योग गर्यो भने हेर्नुहोस्, उद्योग सबैभन्दा पहिले त तपाईँले के बुझ्नु पर्यो भने कसुर र कसुरको उद्योगमा के फरक छ त भन्दाखेरि कसुर भनेको अपराध अथवा अवैध क्रियाकलाप त्यस्तो काम है गरिसक्यो भने उद्योग भनेको के हो त भन्दाखेरि कसुर चाहिँ नगरेको, कसुर गरी नसकेको, तर केही समयपछि उसले कसुर गर्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो भने, जस्तै तपाईँलाई कहिलेकाहीँ मान्छेलाई म तँलाई मार्छु भनेर चाहिँ तपाईँले कसैलाई धम्काइयो भने अनि उसले चाहिँ गएर तपाईँलाई कसुर तपाईँको विरुद्धमा उसले के अरे प्रहरी कार्यालयमा अथवा चाहिँ उसमा चाहिँ मुद्दा हाल्छ। के मुद्दा हाल्छ त भन्दाखेरि यसले मलाई मार्छु भन्ने मुद्दा भनेर चाहिँ धम्कायो भनेर मुद्दा हाल्छ। त्यस्तो बेलामा के मुद्दा चल्छ त भन्दाखेरि ज्यान मार्ने उद्योग भनेर मुद्दा चल्छ। कि किन ज्यान मार्ने उद्योग चल्छ त? ए उसले मलाई मार्छु भनेको छ, त्यो भएको कारणले गर्दाखेरि उबाट चाहिँ म चाहिँ सुरक्षित भई पाऊँ भन्ने चाहिँ उसले मुद्दा हाल्छ। त्यो भनेको के हो त? मारेको चाहिँ छैन तर मार्छु भनेर धम्कायो, कुनै समय त्यसले मार्न सक्छ। हो त्यस्तै यहाँ पनि के हुन्छ त भन्दाखेरि कसुर गरी नसकेको, जस्तै बन्दुक बोकेर हतियार बोकेर जङ्गलमा गयो, जङ्गलमा बाघ छ भने चाहिँ त्यो पक्कै पनि बन्दुक लगेर चाहिँ जङ्गलमा बाघै मार्न गयो। हो यस्तो अवस्थामा चाहिँ भएको कसुरलाई चाहिँ उद्योग भन्छ, कसुरको उद्योग भन्छ। हो यो उद्योगको हकमा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, संरक्षित वन्यजन्तुको हकमा चाहिँ मती के कसुरदारलाई हुने सरह, संरक्षित वन्यजन्तु हो भने कसुरदारलाई जति सजाय हुन्छ त्यति हुन्छ रे उद्योग गर्नेलाई। संरक्षित बाहेकको अन्य वन्यजन्तु हो भने कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ रे, आधा सजाय हुन्छ रे। बुझ्नुभयो? कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ। तपाईहरु यस्तै गरी एकदम छोटो सजिलो र एकदम बुझ्ने गरी तपाईले चाहिँ अझ धेरै पढ्न मन छ लुम्बिनि प्रदेशको वन लक्षकमा चाहिँ म नाम निकाल्छु, मलाई चाहिँ अलिकति सहयोगको खाँचो छ भन्ने तपाईलाई चाहिँ त्यस्तो खालको तपाईलाई कुनै क्लासको आवश्यक छ भने तपाईले चाहिँ हाम्रो क्लासमा जोडिन सक्नुहुनेछ। हाम्रो एकदमै प्रभावकारी र इफेक्टिभ अनलाइन क्लास चलिरहेको छ। त्यसको लागि 9857824644 मा चाहिँ तपाईले वाट्सएपमा मेसेज गरी है, वाट्सएपमा चाहिँ मेसेज गरी तपाई चाहिँ जोडिन सक्नुहुनेछ। एकदम सहुलियत दरमा तपाईलाई एकदम मिलाएर एकदम भारी डिस्काउन्टका साथ मैले तपाईलाई चाहिँ क्लासमा समावेश गराउँछु र तपाईलाई पढाउने छु। र त्यस्तै अर्को पुरस्कारको कुरा छ। पुरस्कारमा के छ त भन्दाखेरि यो वन ऐन 2076 र लुम्बिनि प्रदेशको वन ऐन 2078 अनुसारको चाहिँ वन कसुर गरेको व्यक्तिलाई यसले कसुर गरेको हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नको लागि तपाईँले चाहिँ त्यस्तो कसुरदारलाई चाहिँ पक्राउ गर्न सहयोग गर्नुभयो भने हो त्यस्तो कसुरदारलाई चाहिँ पक्राउ गर्न सहयोग गर्नुभयो त अनि त्यो कसुरदारलाई चाहिँ जति जरिवाना तिराइन्छ हो त्यो जरिवानाको 10% रकम चाहिँ के गरिन्छ त भन्दाखेरि तपाईँलाई पुरस्कारको रूपमा दिइन्छ। कति त भन्दाखेरि कसुरदारलाई तिराइएको अथवा कसुरदारबाट असुल गरिएको जरिवानाको 10% रकम चाहिँ तपाईलाई चाहिँ त्यो सुराकी अथवा चाहिँ त्यो कसुरको बारेमा जानकारी दिए बापतको चाहिँ तपाईलाई पुरस्कार दिइने व्यवस्था रहेको छ। र आशा छ यो वन ऐन 2076 र लुम्बिनि प्रदेशको वन ऐन 2078 को कसुर र सजाय, यसका केही दण्ड सजाय र यसको चाहिँ जरिवाना लगायतका यी महत्त्वपूर्ण कुराहरू समेटिएको यो भिडियो तपाईलाई पक्कै पनि उपयोगी भयो भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु। यो भिडियोलाई कति पनि स्किप नगरी तपाईले अन्तिमसम्म हेर्नुभयो भने तपाईले पक्कै पनि केही कुरा बुझ्नुभयो। तपाईले केही मिनेटमै तपाईले यसलाई सबैलाई चाहिँ नोट बनाएर तपाईले रोक्दै नोट बनाउँदै गर्नुहोस्, टिप्नुहोस्।
दुनियाँ बुक केही पनि तपाईले हेर्न पर्दैन। परीक्षामा आयो र सोध्यो भने यही सर्टकट विधिबाट यसरी तपाईले बुझ्नुभयो भने तपाईले परीक्षामा सक्नुहुन्छ। म सक्छु भन्ने आँट, हिम्मत र साहस राख्नुहोस्। सफलता तपाईलाई पर्खेर बसिरहेको छ भन्दै फेरि अर्को भिडियोमा भेट हुनेछ। सबैलाई नमस्ते, सबैको दिन शुभ रहोस्।